मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मनहरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 164।
खै त्यो तेलको दिउरी यता ले त, म यसलाई तेल लगाइदिन्छु।
लिनु आङी,
ढोका ढप्का नै इन्दिरा, कस्तो चिसो स्याट आयो। ओहो, नरो न है नरो, ल
दुखेर रोए जस्तो छ।
दुख्छ नि। यसरी तेल लाए पो पहलमानको नाति बलमान होला त। ए यता हेर त कान्छा,
तेरो मामलाई देखिनस्?
हन पटक्कै देख्दैन कि के हो?
खै नदेखे जस्तै गर्छ। नजातिले यस्तो गरेको हो कि भनेर धामी पनि बोलायो।
अनि के भन्छ त धामीले?
खै के भन्ने, उही के के पूजा गर भन्छ नि।
त्यो पूजा गरेर आँखा देख्छ भने त गर्नु पर्यो नि। अनि माथि गुम्बाको लामालाई पनि देखाएको?
अँ, बिहान लगेर देखाएको, हामीले सक्दैन भन्छ।
ल ल फेरि रुन थाल्यो। होइन, जुनी माया चाहिँ कहाँ हरायो? दुध खान आत्ते जस्तो छ यो।
आउनु पर्ने हो। जुनी माया, ए जुनी माया,
हजुर। ए मम पनि आएको रहेछ त। कति बेला आएको?
अघि नै आएको नि। ए ल यसलाई दुध खुवाइदिए त।
एकैछिन है मम, मेरो हात फोहोरै फोहोर छ।
के गरिस् र?
के हुनु, त्यही सुँगुरको खोर सफा गर्न गएको थिएँ र नि।
आ तिमीहरूले सुँगुर पालेर पो यस्तो भएको हो कि के हो?
हानिदिन्छु अनि। सुँगुर पालेर आँखा नदेख्ने भए त सबैको घरमा त्यस्तै हुन्थ्यो होला नि। मम पनि जे पाए त्यही बोल्छ। खै बाबु दिनु यता।
ल
ला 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 डोबो खाऊ मेरो छोरा। ला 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 ला। या कस्तरी तानेको।
भोक लागेको होला नि त, त्यसरी नाक ठोसेर नखा न, सास अल्झेला।
आफै त्यसो गर्छ अनि।
दुध त लाग्ने रहेछ है यसको, सानो मुसा जत्रै थियो। ऊ हेर न अहिले त गाला पनि पुक्क पुक्क भएको छ।
अँ, ज्यान त लागेकै हो, तर के गर्ने अब, यो आँखाले पो के गर्ने हो।
मलाई त पछि देख्छ जस्तो लाग्छ आमा।
खै एकचोटि त्यो लट्टे झाँक्रीमा पनि देखाउन जाउँ भनेको,
त्यहाँ गएर ठिक होला र? मेडिकलको दाइ र करुणा दिदीले भन्नुभएको मध्यनगरमा ठुलो आँखा अस्पताल छ अरे, त्यहाँ जचायो भने सबै कुरा थाहा हुन्छ भन्नुहुँदै थियो।
हो त्यसै गरे पो ठिक होला हौ बरु। अनि पहलमान ज्वाइँ चाहिँ खोइ त, घरमा छैन कि कसो?
उतै मध्यनगर गएको छ।
ए त्यसरी जानु नै थियो भने यो आमा छोरालाई पनि लिएर गए भए हुन्थ्यो नि त।
आपालाई नि के भन्नु, आफै चिन्तामा हुनुहुन्छ। त्यो खै त्रिलोचन सरले के के गर्दा हिसाब किताब बिग्रेको छ अरे, त्यही मिलाउनु जानुभएको छ।
खै के हो के हो।
ओ जुनीमा,
ओह, बल्ल उठ्यो अल्छी।
खानेकुरो के छ? भोक लाग्यो त।
अब एकैचोटि खाना खाए भयो त।
पाके भए पस्छ न खुर्क।
सबैले सँगै खाने नि। अँ, फुलमाया आङीले पनि यतै खाएर जानु न।
अँ नभए यही सुकमान जाला त।
कहाँ जाने कुरा गर्छ?
मध्यनगरमा ठुलो आँखा अस्पताल छ अरे नि।
भएर पो के?
उसलाई त छोराको माया भयो पो त।
तिम्रो छोरालाई तिमी नै माया गर न, भइहाल्यो त।
थुक्क सुके, यस्तो गति भएको मान्छेले के को नानी पाउनु?
ल सुकमान, छोरालाई लिएर जा, तेरै छोरा हो, भोलि आँखा नदेख्ने भयो भने के गरेर खान्छ यसले?
तिमीलाई त्यत्रो पिर छ भने तिमी आफै जाऊ।
सुकमान, आमाले ममले भन्दा पनि तिमी वास्तै गर्दैनौ है।
आप्पो, जान्न भनेपछि जान्न, सुनेन? बढ्ता बोलिरहेको छ।
छोराको बाउ भएर त्यति पनि गर्न सक्दैनस् त? यस्तै कुरा गर्ने हो भने फेरि म ज्वाइँ भनेर चुप लाएर बस्दैन।
गरिहाल्छन् नि बिस्तारै, किन यति विधि टाउको दुखाउँछौ काइली तिमी?
खै चन्द्रकला दिदी, यता प्रमोदसँग मिलेर नि केही गर्न सकेन, अब अशोकसँग मिलेर केही गर्ला कि भनेको।
हामीले भनेर के गर्ने, उनीहरूकै सरसल्लाह होला। अँ काइली, पूजा कि के लाउने भन्थ्यौ रे त?
अब पूजासुजा लाउन पाए हिँड्थ्यो कि भनेको।
तिमीलाई नि कति सम्झाउनु काइली, राम्रो डाक्टरलाई देखाऊ भनेर।
भन्नुहुन्छ नि तपाईँ, तपाईँको बुहारी जान्ने भएर रूपाको आमा छोरालाई अस्पताल लिएर गयो होइन? खै त के भयो?
अब डाक्टरले के के गर्नु भनेको थियो त्यो पनि केही गरेनौ रे त।
त्यही रूपाले भनी होली होइन? झन् अहिले त तपाईँकी बुहारी रश्मिको पछि लाएर बिग्रियो। कम्ता कि छे त्यो? आजकल त मसँग बोल्दा नि बोल्दिनँ, भाउ खाकी।
तिमीले पनि त राम्रो कुरो सिकाउनु पर्छ नि, उल्टो उल्टो गर्न लाएपछि त्यस्तै हो काइँली।
के उल्टो हुनु? उसकै छोरा सन्चो होला भनेर न हो।
तिमी त्यसो भन्छौ काइँली, मेरो नातिको धन्नै ज्यान गएन, डाक्टर कहाँ नलग्या भए के पो हुन्थ्यो।
भन्नु मात्रै हो कि चन्द्रकला दिदी?
भो काइँली भो, जिद नगर।
त्यसलाई मर्न नसकेको के चाहिँले यस्तो गरायो?
के भयो माइला दाई? पाठो त
लौ पाठो गयो कि के हो?
खै के भएछ? हेर्न गा त आँखा सेतै पल्टाएर पो बस्या।
ल हेर, मलाई बेच्नुहोस् दाई भन्दा मान्नु भएन।
तिम्रै आँखा लाग्या हो कि त?
अरे के नचाहिने कुरा गरे होला भने यो बेला पनि दाइले।
मैले नचाहिने कुरा गर्छु? हेर बुइनी, यिनले पाठो दिएन भनेर मलाई अनेक कुरा भनेका छिन्।
जे मन लाग्छ त्यही नबोल्नुहोस् है, अहिले थानामा पुग्नु होला नि। अचम्मका सन्तानहरू, बुहारी मुख नबोल्ने, फेरि यो माइला दाई आएर मलाई नजाति बनाउने, यिनीहरूका सन्तान पनि।
त्यस्तै छेउ त, अर्का कुरा देखि नसनी फतौरी।
ए धेरै नकराउन दाइ,
हेर त बुइनी, हिजोसम्म यति राम्रो पाठो
अब भइहाल्यो त, चिन्ता गरेर हुन्छ।
बेकार भयो बुइनी। उहाँदेखि यत्रो दुःख गरेर ल्याएको पाठो पक्कै यही काइँलीको आँखा लायो।
अरे यस्तो अन्धविश्वासको कुरा नगर न दाइ, खानेकुरोमा केही पर्यो होला अनि यस्तो भयो होला।
भान्जो बाबु विदेशबाट आएको यत्रो भइसक्यो, म मामुले केही गर्न सकेका छैन। यही पाठाको भए नि मासु खाला भनेको।
भइगयो भइगयो, यति विधि सोध्नु पर्दैन क्या। बरु यो पाठोलाई कहाँ तह लगाउने हो?
तल बजारमा मासु पसलतिर लर बेचिदिनुपर्छ कि के हो?
होइन, यो सिनो लगाएर कहाँ बेच्ने कुरा गर्छौ फेरि?
के भयो त? आफै मर्या भन्ने अरूलाई के थाहा?
यस्तो ठग्ने कुरा चाहिँ गर्दै नगर है दाइ। जाऊ ऊ पछाडि बारीको कुना लगाएर गाड्देऊ बरु।
अस्ति गाउँबाट यही पाठो तानेर ल्याउँदा हात दुख्या छ, कसरी खाल्डो खन्नु?
त्यसो भए त्यहाँ बारीको कुना लगाएर राखिदेऊ, बेलुका अशोके आउला, त्यसैलाई खन्न लाउनु पर्ला।
खै कति बेला आउने हो भान्जो बाबु? बरु रश्मि बुहारी छिट्टो आइदिए तिनले खन्थिन् कि।
कहाँ रश्मिलाई खन्न लाउनु? हुँदैन दाइ हुँदैन, भर्खर दुई जिउकी भागी छे।
दुई जिउ कि भाछे?
लौ किन त्यसरी छक्क पर्नु पर्यो?
खै मलाई त भान्जा र भान्जी बुहारी बीच त्यति राम्रो मेल भए जस्तो लाग्दैन।
के भन्न खोज्यौ नि फेरि?
हो का बुइनी, राति पनि झगडा गरे झैँ मान्छु, दिनमा पनि त्यस्तै ठासठुस पर्या हुन्छ।
त्यस्तो केही होइन दाइ, त्यो अशोकिया चाहिँ मती बिग्रिया हो। अब तिमी मामा भएर भान्जोलाई ठिक ठाउँमा ल्याउने कि त्यस्तै नचाहिने नचाहिने कुरा गरेर भान्जाको मन बिगार्ने?
जानै पर्ने हो समिता? ए ठिकै छ, छोरालाई सन्चो छैन भनेपछि त जानै पर्यो। हुन्छ जाऊ, ल ल टेक केयर है। भन्नु पहलवानजी, के भन्न लाग्नु भएको थियो?
के भन्नु हो, यत्रो ठुलो कम्पनीको काम गर्ने तौर तरिका चाहिँ अलि भएन है सर।
के भयो, हाइड्रोको काममा केही समस्या आयो?
त्यो त चलिराखेको छ सर, यहाँ मेरो आफ्नै कुरा भनेको।
भन्नु न, हामीले केही मद्दत गर्न सक्ने भए गरौँला।
म त झुलेको झुलै भएँ नि त।
के भन्न खोज्या अलि प्रश्न भन्नुहोस् न।
त्यही हाइड्रोको प्रोजेक्टमा कामसाम मिलाइदिएकोमा कमिसन आउने कुरा भएको थियो सुरु सुरुमा, खै त अहिले त हातमा लाग्यो सुन्ना होला जस्तो छ त।
कमिसन? कुन कमिसन?
त्यो हाइड्रोको लागि इट्टा बालुवा बालथाङ बजारबाटै उठाउँ, 1 लाख जति तपाईँको भागमा पर्न सक्छ भनेर काम गराएको होइन?
अफिसले गरेको प्रोजेक्टमा कहाँबाट आयो कमिसनको कुरा यो?
आच्चेले आम्मै, तपाईँ पनि केही थाहा नभए जस्तो कुरो नगर्नुहोस् न सर।
पहलवानजी अलि सोचेर बोल्नुहोस्।
कस्तो कुरो गर्नुहुन्छ सर? ऊ बेला पनि त्यत्रो जग्गा 5 लाखमा मिलाइदिएँ, अहिले सामान पनि त्यति रेटमा मिलाएर गरिदिएँ, अनि दिन्छु भनेको कमिसन दिनु पर्दैन
के कुरा गरे? कसले भन्यो जग्गाको 5 लाख? अफिसले जग्गाको मात्र 10 लाख तिरेको छ, बुझ्नुभयो?
भनेपछि त्यो स्यालले आफ्नै हाकिमलाई पनि माटो सुँघाएको रहेछ।
हेर्नुहोस् पहलवानजी, तपाईँले छिनैकै नाताले अहिलेसम्म सुनिरहेको छु। यस्तै यस्तै कुरा गर्न थाल्नुभयो भने यहाँबाट बलजप्ती निकाल्छु तपाईँलाई।
ए सर, नबत्याएकै हो भने त्यो फुलमायासँग भएको कागजपत्रको फोटोकपी त गोजीमै बोकेर हिँडेको छु। यी यो के हो आफै हेर्नु।
5 लाख लेखेको छ त।
बेचेकै 5 लाखमा त कति लेखोस्?
यो सक्कली नै हो भन्ने के प्रमाण छ?
आचेले आमै, मलाई चाहिँ यहाँ के केरकार गर्नुहुन्छ? एक फेर बोलाएर सोध्नु न त्यो स्याललाई, दुधको दुध पानीको पानी भइहाल्छ नि।
यदि होइन रहेछ भने पहलमानजी, त्रिलोचनजी मका तुरन्तै आउनुहोस् त तपाईँ, त्यो पछि गर्नु होला, पहिले त आउनुहोस्।
मलाई यहाँ देखेर ढाड्न नि सक्छ, विचार पुर्याउनु।
चिन्ता नलिनुहोस्, म हेरेर पनि धेरै कुरा अन्दाज लाउन सक्छु। अनि यो सब गर्दा तपाईँले चाहिँ कति खानुभयो?
आच्चेली आमै, खाना त परै जाओस्, सुँग्न पाएको भए पनि मरिजाउँ। आउन त जग्गा सग्गा यो सामानहरू सबै गरेर 3-4 लाख आउँछ त भन्थे।
3-4 लाख? ननसेन्स। यदि यस्तो कुरा हो भने तपाईँ पनि कारवाहीमा पर्नुहुन्छ, थाहा छ कि छैन?
मलाई के कारबाही गर्नुहुन्छ सर? कम्पनीको काम गरे बापत तैँले यति पाउँछस् भनेपछि मैले के गर्ने?
अरू कुरा थाहा छैन।
सर रिपोर्ट बनाउँदा बनाउँदा एक्कासी ए पहलमान दाई पनि यहाँ?
आउनुहोस्।
के कुरा हो पहलमान दाई? भेटवाल सरलाई नै देखाइदिनु पर्ने।
ऊ उतै सरले भन्नु होला।
ए
पहलवानजी तपाईँ अहिले जान सक्नुहुन्छ, के पर्छ म खबर गरौँला।
मेरो कुरा त्यही हो सर, आउनु पर्यो भने भन्नु भनेको थिएँ नि, तलमाथि केही गर्यो भने ठिक हुन्न भनेर।
तपाईँ कहाँ गए?
त्रिलोचनजी मसँग फाल्तु टाइम छैन, मात्र यस और नोमा एन्सर दिनुहोस्।
कस्तो हो यस नो
हाइड्रो प्रोजेक्टमा मेटेरियल र जग्गामा कमिसन खाएको कुरा गर्दै थियो पहलमानले,
सर? कहाँ अब त्यस्तो नेताहरूको कुरा सुनेर।
हो कि होइन सिधै भन्नुहोस्, नत्र पत्ता लगाउने थुप्रै बाटो छ।
यस सर, अब कामकाज मिलाउन अलिअलि यताउति गर्नै पर्यो।
कस्तो यताउति?
मेरो पनि बाध्यता थियो नि सर। सर सबैजना त्यत्रो खटिएर लागेका छन्, यसो पारिश्रमिकको ज्याला त।
This is too much Trilochanji. तपाईँलाई काम गरेको स्यालेरी अफिसले दिँदैन? हँ, के को ज्याला चाहियो अरू? जे गर्नुभयो एकदमै इलिगल काम गर्नुभयो, बुझ्नुभयो?
सर यसरी टेम्परमा नआउनुहोस् न, यस्तो कुरा त हामी बसेर पनि छलफल गरेर मिलाउन सक्छौँ।
के मिलाउन सक्नुहुन्छ?
मेरो मतलब यो केसलाई तपाईँ र म बिच मात्र राख्न सकिन्न र सर, बरु त्यसो गरे बापत यसो मिलेको फाइदालाई पनि आपसमा म्यानेज गरौँला, हुन्न सर?
रङ्ग मेरा थरी थरी सबैको मन हरी।
अब प्रश्न स्तम्भको पालो। गएको हप्ताको प्रश्नमा हेम्बेले गर्भवती रामप्यारीलाई जचाउन मध्यनगरको अस्पतालमा लगेका छन् भनेर सही जवाब पठाउनुभएका श्रोता साथीहरू मध्येबाट गोला प्रथा गर्दा दुईजना साथी विजेता बन्नुभएको छ। उहाँहरू हुनुहुन्छ पञ्चदेवल नगरपालिका 4 अछामका चेतराज अधिकारी र याङबरक 1 ताप्लेजुङकी तनुजा निरौला। अब आउने हप्ताको लागि प्रश्न छ, उमेर नपुग्दै जुनीमायाले बिहे गरेर सन्तान जन्माइन्। उनको सन्तानमा अहिले के समस्या देखिएको छ? आँखा नदेख्ने या कान नसुन्ने? विजेतालाई हामी रिचार्ज कार्ड, मैसरी सुनाखरीको टी-सर्ट अनि जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार प्रदान गर्नेछौँ। जवाब पठाउँदा तपाई मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500मा SMS गरिदिनुहोस्। जवाफ तपाईले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा पनि रेकर्ड गराउन सक्नुहुन्छ। अन्त्यमा एउटा अर्को जानकारी, किशोर किशोरीमाथि कुनै समस्या परेको छ? सल्लाह सुझाव चाहिएको छ भने बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म बाल हेल्पलाइनमा फोन गर्नुहोला। फोन नम्बर 1098। मैसरी सुनाखरीको अर्को अङ्क लिएर आइतबार आजकै समयमा आउनेछौँ।